मेरो केही कुराहरू चाहिँ एमआरबी भाइको लागि र एमआरबी भाइको लागि माया गर्ने उहाँ सबै फ्यान्सहरूको लागि, जसले चाहिँ एमआरबीलाई एकदमै माया गर्नुहुन्छ र उसको बारेमा चासो राख्नुहुन्छ। एमआरबी भाइको एकदमै धेरै उपरति पोजिटिभ रिभ्यूहरू आइरहेको छ होइन, उसले राम्रो काम पनि गरिरहेको छ। बिचमा लामो टाइम नेपालको मोटो भ्लगिङको एउटा चाहिँ टाइमलाइन हो एमआरबी भने, किनकि अरू सिनियरहरू पनि हुनुहुन्छ, तर मैले एकदमै डे फर्स्टबाट 0 सब्सक्राइबर टु प्लस 1 मिलियन मैले देखेको भएर एमआरबी भाइ भनेको कहिले पनि अरूको बेहित चिताउने मान्छे होइन, किनभने उसलाई जीवनमा शून्यता भनेको राम्रोसँग थाहा छ। एकदमै जिरोबाट आएको, एकदम अप्ठ्यारो दिनहरूबाट आएको मान्छे हो। त्यो भएर एमआरबीलाई चाहिँ कहिले पनि कन्ट्रोभर्सी पनि मन पर्दैन। ऊ एकदमै त्यो के भन्छ अरे स्पिड हो, उसलाई चाहिँ गति राम्रो लाग्छ। मैले उसलाई जति पनि फिल गरेको छु, त्यो भएर उसलाई चाहिँ यो डिभाइड कन्ट्रोभर्सीमा चाहिँ नराखिदिनलाई चाहिँ मेरो एकदमै स्पेसल रिक्वेस्ट छ। किनभने जस्तै उसलाई कम्पेयर गरेर अरूहरूलाई चाहिँ डोमिनेट गर्न आवश्यक ऊ कहिले नरुचाएको मैले पाउँछु, किनभने he is good creator है। एमआरबी चाहिँ एकदम राम्रो क्रिएटर हो, प्लस अरूहरूलाई पनि एक्सपोज गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले आफ्नो चाहिँ पास्ट डेहरूमा चाहिँ जसरी न्यू कमर्सहरूलाई चाहिँ उसले राइज गर्ने इस्युमा चाहिँ जसरी सँगै चाहिँ कम्बो चाहिँ ट्राभलहरू गर्ने, राइडहरू गर्ने, यी कुराहरूले चाहिँ उसको त्यो इन्ट्रेस्टलाई चाहिँ देखाउँछ। त्यो भएर किप गोइङ भाइ, राम्रो गर। नेपालमा के हो भने मोटो भ्लगरहरू भनेको एउटा चाहिँ रियल चाहिँ एउटा चाहिँ एडभर्टाइजर हो क्या, एकदमै चाहिँ सही हिसाबले चाहिँ कुना कुना ठाउँहरूको चाहिँ एक्सपोज गरिदिने मान्छेहरू हो उनीहरू होइन। किनकि जहाँ चाहिँ कुनै मिडिया पुगेको हुँदैन, जहाँ चाहिँ कुनै पनि खालको चाहिँ तपाईँको पेड चाहिँ तपाईँको प्रमोसन पुगिरहेको हुँदैन, त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ पुगेर चाहिँ त्यो गरिदिरहेको हुन्छ होइन। त्यो भएर सबैजनालाई एकदमै चाहिँ हामीले एउटा चाहिँ मोटो भ्लगिङ चाहिँ तपाईँहरूले कम्युनिटी बनाउनुहोस् होइन। राज्यले पनि मोटो भ्लगिङ कम्युनिटीलाई चाहिँ एउटा खालको चाहिँ लाइसेन्स अथवा सर्टिफिकेट एउटा भ्यालु दिन आवश्यक छ, किनकि उनीहरू भनेको रियल एम्बेसडर हो टुरिज्मको, किनकि धेरै ठाउँहरूमा गइरहेको हुन्छन्। त्यो भएर सबैजना राइडर्सहरूले आफ्नो एकदमै सेफ्टीसहित आफ्नो यात्राहरूलाई राम्रो गर्नुहोस्, किनकि यो खुल्ला वर्ल्ड हो, यो कसैको लागि पनि एकजनाको लागि मात्रै यो दुनियाँ होइन, सबैको लागि। त्यही भएर सबैजनाले राम्रो गरौँ, सबैले एकले अर्कोलाई पोजिटिभ हौँ। किनकि एमआरबी भनेको डे फर्स्टबाट मैले उसलाई देख्दाखेरि आवाज पनि उठाउने मान्छे हो कि, जुन बाइक राइडर मात्रै होइन, बाटो हिँड्दाखेरि बाटो साटो बिग्रियो भने त्यो पनि बनाउनु पऱ्यो भनेर आवाज उठाउने मान्छे हो होइन। धेरै कुराहरू एउटा चाहिँ सही नागरिक पनि हो, इन्फर्मेसन कुनै कुराहरू राम्रो भइरहेछ भने त्यसको लागि राम्रो दिने मान्छे पनि हो, यो रिभ्यू पनि दिने मान्छे हो होइन। सँगसँगै गुड बिहेभले मान्छेलाई सहज बनाउँछ। त्यसैले जो पनि हामी अधिकारहरू लिँदाखेरि ट्राफिकहरूसँग, प्रहरीहरूसँग, जोसँग पनि हामीले राम्रो खालको चाहिँ फिडब्याकहरू दिएर बोल्यो भने राम्रो हुन्छ भन्ने कुराको एउटा गुड मेसेन्जर पनि हो। त्यसैले किप गोइङ भाइ, सपोर्ट छ सधैँ, माया छ।